नमस्कार, आज म 2:30 बजे धनकुटाबाट शहीद भूमि गाउँपालिकाको कार्यालयतर्फ विशेष कामले जाँदै थिएँ र म धनकुटाबाट 2:30 बजे कोशी लोकमार्ग हुँदै पातले खोला गुठीटार हुँदै बेलहाराको उकालोबाट उता आँखीसल्लातर्फ जाँदै गर्दाखेरि जब म बेलहारादेखि अलिक माथिको जंगलमा पुगेँ, त्यस जंगलबाट अलिक पर जहाँ चाहिँ बेलहाराभन्दा पर र छेडीभन्दा वरा बीचको जंगलमा निकै ठुलो पहिरो गएको रहेछ र त्यो पहिरो निकै जोखिमपूर्ण रहेछ र त्यस ठाउँमा मोटरसाइकलहरू सामान्य भिरको बाटो सानो गोरेटो बनाएर पार गर्ने गरेको रहेछ र मैले पनि उक्त ठाउँमा मोटरसाइकल पार गर्ने प्रयास गरेँ, तर मोटरसाइकल पार गर्ने क्रममा मेरो मोटरसाइकल अहिले भिरमा अड्किएको छ र म एक्लै छु र मैले कोही साथीहरू अहिले नभेटिरहेको अवस्था छ र धेरै पटक मैले मोटरसाइकलको 1 नम्बर गियरमा लाएर बाइक निकाल्न प्रयास गरेँ, तर म आफू झन्नै भिरबाट बाइकसहितै लड्ने स्थिति भएपछि अहिले मैले एउटा ढुङ्गाको ओट लगाएर यो मेरो बाइकलाई यो भिरमै अडाइरहेको छु र यहाँ दुईजना मान्छे हिँड्ने ठाउँ पनि छैन। र यो जुन यो बाटोको लागि धनकुटामा रहेको उन्नति परियोजनाले 6 करोड रुपियाँ लगानी गरेको भन्ने विभिन्न सञ्चार माध्यममा सुनिएको छ, तर बाटो बनाउने जिम्मेवार संस्था उन्नति परियोजना र उन्नति परियोजनाले काम लाउने निर्माण व्यवसायको यो कामको दुर्दशा देख्दाखेरि साँच्चै नै राज्यले छुट्याएको बजेट र राज्यले छुटाएको बजेट तथा यो रकम सही सदुपयोग भएको हो कि होइन भन्ने हामीलाई शङ्का पनि लाग्न सक्छ। र यो सही ढङ्गले काम निर्माण व्यवसायले गरिदिएको भए आज सर्वसाधारण यसरी दुःख पाइरहनु पर्ने थिएन होला र यो भिरको टुप्पामा मोटरसाइकल अड्काइरहनु पर्ने थिएन होला। र यो मोटरसाइकलदेखि उधो हेर्ने हो भने पुरै भिर रहेको छ यहाँबाट उधो, र त्यस्तै गरेर माथिपट्टिबाट अलिअलि पहिरो पनि झरिरहेको अवस्था छ र मैले मोटरसाइकल अड्याउँदा अड्याउँदै पनि फुको पहिरो माथिबाट हल्का झरेको अवस्था छ। र यस्तो खालको लापरवाहीपूर्ण तरिकाले काम गर्ने निर्माण व्यवसायीलाई राज्यको निकाय र स्थानीय प्रशासन, स्थानीय सरकारहरूले किन निगरानी गर्दैनन् र किन बजेट कार्यक्रम छुटिएपछि सही सदुपयोग गरेर परिपक्व ढङ्गले बाटो निर्माण गर्दैनन्, यो एउटा चासोको विषय बनेको छ। र यसका लागि म आफू हरफरह प्रयास गर्दा पनि नसकेर कोही साथीभाइहरू बाटो हिँड्ने क्रममा आएछन् भने मोटरसाइकल ठेल्न लगाउँछु भनेर म यहाँ बसेको झन्डै झन्डै 1.5 घन्टा भइसकेको छ। अहिलेसम्म कोही पनि बेलारापट्टिबाट पनि कोही आउनु भएको छैन र यता उता आँखीसल्ला छेडीबाट पनि यता कोही साथीहरू आउनु भएको छैन र कोही आउने प्रतीक्षामा म अहिले बसिरहेको छु। अहिले झन्डै झन्डै दिनको 4 बजिसकेको छ, धुम्मिन थालेको छ र पानी पनि पर्ला जस्तो भइरहेको छ। र यस्तो सङ्कटपूर्ण घडीमा म आफू यो बेलहाराको मार्ग र बेलहारा डाँडाको बीचको यो जङ्गलमा विपद परेको अवस्थामा आज परिरहेको छु। र यस्तो विपद मलाई त पर्यो पर्यो, अरू साथीहरूले यो बेलहारा हुँदै आँखीसल्ला जाने यो फेदीको छेडीको बाटो नआउनको लागि पनि म अनुरोध गर्दछु। धन्यवाद। म धनकुटा शाखाको प्लासको संवाददाता सन्तवीर लामा।